रित्तो कप। धेरै वर्ष अघि एकजना गुरुको ख्याति टाढा टाढासम्म फैलिएको थियो। एकजना विद्वान जो धेरै पुस्तक पढिसकेका थिए, धार्मिक ग्रन्थहरूको अध्ययनमा जीवन बिताइसकेका थिए, ती गुरुबाट ज्ञान लिन आए। गुरुले मुस्कुराउँदै पाहुनालाई स्वागत गरे र उनलाई चिया दिन थाल्नुभयो। विद्वान बोल्दै गए। उनले आफ्नो ज्ञान, अनुभव, दर्शनबारेका धारणा र ध्यानको अभ्यासबारे बताउँदै गए। गुरुले शान्त रहँदै चिया खन्याइरहनु भएको थियो। कप भरियो, तर उहाँ रोकिनु भएन। चिया पोखिन थाल्यो। कपबाट टेबलमा, टेबलबाट भुइँमा। अचम्मित विद्वानले भने, गुरुजी, कप त भरिसक्यो, अझ खन्याउँदा त नअटाउला नि। गुरुले आँखा उठाएर शान्त स्वरमा भन्नुभयो, ठ्याक्कै यही त म भन्न चाहन्थेँ। तपाईँको मन पनि यति भरिसकेको छ आफ्ना विचार, विश्वास, अहङ्कार र मलाई सब थाहा छ भन्ने भावनाले। रित्तो नभएसम्म नयाँ कुरा समाउन सकिँदैन। ज्ञान तब मात्र पस्छ जब मन खाली हुन्छ।